जय श्री श्री ग्रन्थराज श्रीमद् भागवतम की, जगद्गुरु श्रील प्रभुपाद की, अनंत कोटि वैष्णव भक्तवृंद की। ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। कृष्णे स्वधामपगते धर्मज्ञानादविषः कलौ नष्टदृशामेष पुराणार्कोऽधुनोदितः। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको श्रीमद् भागवतमको प्रातःकालीन सत्रमा स्वागत गर्न चाहन्छु। आज हामी चर्चा गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 7 श्लोक सङ्ख्या 41। अग्निरुवाच
अग्निरुवाच।
यत्तेजसाहं
यत्तेजसाहं
सुसमिद्धतेजा
सुसमिद्धतेजा
हव्यं वहे
हव्यं वहे
स्वध्वराज्यसिक्तं
स्वद्वराज्यसिक्तं
तं यज्ञियं पञ्च
तं यज्ञियं पञ्च
विधं च पञ्चभिः
विधं च पञ्चभिः
स्विष्टं यजुर्भिः
स्विष्टं यजुर्भिः
प्रणतोऽस्मि यज्ञं
प्रणतोऽस्मि यज्ञम्।
यत्तेजसाहं सुसमिद्धतेजा
यत्तेजसाहं सुसमिद्धतेजा
हव्यं वहे स्वध्वराज्यसिक्तं
हव्यं वहे स्वद्वराज्यसिक्तं
तं यज्ञियं पञ्चविधं च पञ्चभिः
तं यज्ञियं पञ्चविधं च पञ्चभिः
स्विष्टं यजुर्भिः प्रणतोऽस्मि यज्ञम्।
स्विष्टं यजुर्भिः प्रणतोऽस्मि यज्ञम्।
अग्निरुवाच।
अग्निरुवाच
यत्तेजसाहं सुसविद्वतेजा
यत्तेजसाहं सुसमिद्धतेजा
हव्यं वहे स्वध्वर आज्यसिक्तं
हव्यं वहे स्वध्वराज्यसिक्तं
तं यज्ञियं पञ्चविधं च पञ्चभिः
तं यज्ञियं पञ्चविधं च पञ्चभिः
स्विष्टं यजुर्भिः प्रणतोऽस्मि यज्ञम्।
स्विष्टं यजुर्भिः प्रणतोऽस्मि यज्ञम्।
अग्निरुवाच।
अग्निरुवाच
यत्तेजसाहं सुसमिद्धतेजा
यत्तेजसाहं सुसमिद्धतेजा
हव्यं वहे स्वध्वराज्यसिक्तं
हव्यं वहे स्वधराज्यसिक्तं
तं यज्ञियं पञ्चविधं च पञ्चभिः
तं यज्ञियं पञ्चविधं च पञ्चभिः
स्विष्टं यजुर्भिः प्रणतोऽस्मि यज्ञम्।
स्विष्टं यजुर्भिः प्रणतोऽस्मि यज्ञम्। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा। श्री प्रभुपाद की। अग्निदेव उवाच भन्नुभयो, यत्तेजसा जसको तेजले, अहम म, सुसमिद्ध तेजा प्रज्वलित अग्नि समान तेजस्वी, हव्यम आहुतिहरू, वेह स्वीकार गर्दछु, सुअध्वरे यज्ञमा, आज्यसिक्तम घिउ मिश्रित, तम त्यो, यज्ञियम यज्ञका रक्षक, पञ्चविधम पाँच प्रकारका, च र, पञ्चभि पाँचद्वारा, सुइष्टम पूजित,
पञ्चमी पाँचद्वारा सुइष्टं पूजित
यजुर्भि वैदिक मन्त्रहरू, प्रणतः सादर नमस्कार
यजुर्भि वैदिक मन्त्र सादर नमस्कार
अर्पण, अस्मिन् म, यज्ञम यज्ञलाई भगवान विष्णुलाई।
अस्मिन् म यज्ञं यज्ञलाई भगवान विष्णुलाई।
अग्निदेवले भन्नुभयो, हे ईश्वर, म हजुरलाई नमस्कार गर्दछु,
अग्निदेवले भन्नुभयो, हे ईश्वर, म हजुरलाई नमस्कार गर्दछु, किनभने हजुरका कृपा अनुग्रहले नै
किनभने हजुरका कृपा वा अनुग्रहले नै म अग्नि समान तेजस्वी भएको छु
म अग्नि समान तेजस्वी भएको छु र मैले यो मिश्रित
र मैले घिउ मिश्रित यज्ञमा दिएको आहुति
यज्ञमा दिएको आहुति स्वीकार गर्दछु।
स्वीकार गर्दछु। यजुर्वेद अनुसार दिएका पाँच प्रकारका आहुतिहरू
यजुर्वेद अनुसार दिएका पाँच प्रकारका आहुतिहरू सबै
सबै हजुरका विभिन्न शक्तिहरू हुन्
हजुरका विभिन्न शक्तिहरू हुन् र
र हजुर पाँच प्रकारका वेदका मन्त्रहरूद्वारा पूजित हुनुहुन्छ।
हजुर पाँच प्रकारका वेदका मन्त्रहरू पूजित हुनुहुन्छ।
यज्ञको अर्थ हजुर
यज्ञको अर्थ हजुर
वा भगवान स्वयं नै हुनुहुन्छ।
भगवान स्वयं नै हुनुहुन्छ।
तात्पर्य कृपया ध्यान दिएर सुन्नुहोला। यज्ञ भगवान विष्णुका लागि सम्पन्न गर्नु पर्दछ भनेर भगवद् गीतामा स्पष्टसँग भनिएको छ। भगवान विष्णुका दिव्य हजार प्रख्यात नामहरूमध्ये यज्ञ पनि एउटा नाम हो। स्पष्ट भनिएको छ, सबै कार्यहरू केवल यज्ञ वा भगवान विष्णुको सन्तुष्टिका लागि मात्र गर्नुपर्दछ। मानिसले गरिने अन्य कार्यहरू तिनीहरूको बन्धनको मानिसद्वारा गरिने अन्य कार्यहरूको तिनीहरूको बन्धनको कारण मात्र हुन्छन्। प्रत्येकले वैदिक मन्त्र अनुसार यज्ञ गर्नुपर्दछ। उपनिषदमा भनिएको छ, अग्नि, वेदी, शुभ, पूर्णचन्द्र, चतुर्मास्य, बलिका लागि पशु र सोमरस यी सबै आवश्यक वस्तुहरू हुन्। जसरी वेदहरूमा विशेष उल्लेख गरिएका चार अक्षरले बनेका मन्त्र हुन्छ, एउटा मन्त्र यस प्रकार छ: आश्रावयेति चतुराक्षरम अस्तु श्रौषदिति चतुक्षरम यजेति द्वाभ्याम ये यजामः। यस मन्त्रको श्रुति र स्मृति अनुसार उच्चारण केवल भगवान विष्णुलाई प्रसन्न गर्नका लागि गरिन्छ। जो भौतिकताले बद्ध छ र भौतिक भोगतर्फ आसक्त छ, उसलाई त्यसबाट मुक्ति पाउनका लागि यज्ञ गर्ने र चार वर्ण आश्रम धर्मको पालन गर्ने र आध्यात्मिक जीवनको पालना गर्नका लागि सिफारिस गरिएको छ। विष्णु पुराणमा भनिएको छ, भगवान विष्णुका लागि यज्ञ गरेर मानिस बिस्तारै मुक्त हुन्छ। जीवनको मुख्य लक्ष्य भनेको नै भगवान विष्णुलाई प्रसन्न गराउनु हो, त्यो नै यज्ञ हो। जुन व्यक्ति कृष्ण भावनामा स्थित छ, उसले आफ्नो जीवन भगवान श्री कृष्णको सन्तुष्टिका लागि समर्पित गरेका हुन्छन्। भगवान श्री कृष्ण सम्पूर्ण विष्णु रूपका मूल हुनुहुन्छ। दिनहुँ पूजा र प्रसाद अर्पण गर्ने व्यक्ति यज्ञ सम्पन्न गर्ने सर्वोत्तम व्यक्ति बन्दछ। श्रीमद् भागवतमा स्पष्टसँग भनिएको छ, यस कलियुगमा यज्ञ गरेर सफल हुनु भनेको केवल यज्ञै सङ्कीर्तनै प्रायः यजन्ति हि सुमेधस, यो नै हो। अर्थात् सबैभन्दा उत्तम यज्ञ भनेको केवल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसको कीर्तन गर्नु नै हो। यो यज्ञ भगवान चैतन्यका विग्रह अघि अर्पण गरिन्छ र अन्य यज्ञहरू भगवान विष्णुको विग्रह अघि अर्पण गरिन्छ। यस्तो गर्ने सिफारिस श्रीमद् भागवतमको 11 स्कन्धमा उल्लेख भएको छ। अरू बढीभन्दा यस्तो यज्ञ गर्नाले, अरू विधिभन्दा यस्तो यज्ञ गर्नाले भगवान चैतन्य महाप्रभु स्वयं भगवान विष्णु हुनुहुन्छ भन्ने पुष्टि हुन्छ।
जसरी भगवान विष्णु धेरै धेरै समय अघि दक्षको यज्ञमा प्रकट हुनुभयो, त्यसरी नै भगवान श्री चैतन्य महाप्रभु यस युगमा हाम्रो सङ्कीर्तन यज्ञ स्वीकार गर्न प्रकट हुनुभएको छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। पुनः पनि आजको प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। आजको प्रसङ्ग अत्यन्तै रोचक छ। यहाँ अग्निदेवजीले प्रार्थना गर्दै हुनुहुन्छ। कसलाई? भगवान विष्णु, भगवान यज्ञ पुरुषलाई प्रार्थना गर्दै हुनुहुन्छ। यहाँबाट हामीले बुझ्नुपर्ने के हो भन्दा यो संसारमा जति पनि निराकार वस्तु देखिन्छ त्यसको पछाडि को हुनुहुन्छ? केही साकार व्यक्ति हुनुहुन्छ है। र त्यो साकार व्यक्तिको पछाडि पनि को हुनुहुन्छ? परम पुरुष हुनुहुन्छ। इम्पर्सनको पछाडि को छ? इम्पर्सनलको पछाडि कोही पर्सनल व्यक्तित्व छ। त्यो पर्सनलको पछाडि को छ? सुप्रिम पर्सनालिटी अफ गड हो। यहाँ अग्नि, जहाँ हामी अग्नि प्रज्वलित भएको देख्छौँ त्यो एक प्रकारले निराकार हो, निर्विशेष हो। र यहाँ उहाँको पछाडि को हुनुहुन्छ? अग्निदेव हुनुहुन्छ हो। र अग्निदेवको पछाडि को हुनुहुन्छ? भगवान विष्णु हुनुहुन्छ। यहाँ अग्निदेवले प्रार्थना गर्दै हुनुहुन्छ कि उहाँले जे पनि, उहाँमा जे पनि तेज छ, उहाँले जे पनि कार्य गर्न सक्नुभएको छ त्यो सब कसरी गर्न सक्नुभएको छ? भगवानको कृपाले, भगवानको आशीर्वादले र भगवानको विभूतिहरूको प्रयोग गरेर। हामी यसबाट अध्याय 10 पढ्यौँ, भगवद्गीताको अध्याय 10 पढ्यौँ भने यसबाट धेरै कुरा क्लियर हुन्छ कि अध्याय 10 मा भगवानले भन्नुहुन्छ कि म स्थावरहरूमा हिमाल हुँ, मैले गर्दा नै पेटमा खानेकुराको पाचन अग्नि, जठर अग्नि भन्ने मै हुँ भन्नुभएको छ भगवान्ले, होइन? के अरे कविहरूमा म शुक्राचार्य हुँ, होइन? इत्यादि धेरै आफ्नो विभूतिहरूको वर्णन गर्नुभएको छ। त यो कसरी बुझ्ने भन्दा यहाँबाट आजको यो प्रसङ्गबाट स्पष्ट हुन्छ कि यदि शुक्राचार्यजीमा केही कवित्व छ भने यो कवित्व कहाँबाट आएको हो? भगवानबाट आएको। र वास्तवमा अध्याय 10 पढ्यो भने, यो विभूति योग पढ्यो भने हामी ईर्ष्याबाट मुक्त हुन सक्छौँ, ईर्ष्याबाट मुक्त हुन सक्छौँ। यो संसारमा हामी ईर्ष्या किन गर्छौँ? यो संसारमा हामी ईर्ष्या किन गर्छौँ भन्दा कि कसैमा हामीभन्दा अलि बढी गुण भयो भने हामीलाई ईर्ष्या हुन्छ, हो। र यहाँ विभूति योगमा भगवानले के भन्दै हुनुहुन्छ? यो अध्यायको सेकेन्ड लास्ट श्लोक होला, 10औं अध्यायको, के यद्यद विभूति मत्सत्वम श्रीमद ऊर्जितम एव वा। के यो संसारमा जति पनि राम्रा गुणहरू कसैमा देख्छौ भने, कतै देख्छौ भने त्यो मेरो गुणको अंशको प्रकाश हो। अर्थात् हामी कसैमा केही राम्रो गुण देखिरहेका छौँ भने कसको गुण हो त्यो? कसको? भगवानको गुण हो। यदि हामी कसैमा त्यो कुनै राम्रो गुण देखेर त्यसपछि ईर्ष्या गरिरहेछ भने हामी कोसँग ईर्ष्या गरिरहेछौँ? हामी यो संसारमा किन आएका हौँ? यो संसारमा हामी किन आयौँ? भगवान्सँग ईर्ष्या गरेर। र अझ पनि टु बी कन्टिन्युड चलिरहेछ भनेपछि हाम्रो 84 लाख योनिको जुन जन्म मृत्युको चक्र छ त्यो पनि टु बी कन्टिन्युड चलिरहेको छ। जब हामी अरूमा केही राम्रो गुण देख्छौँ र यसलाई, यो कसको गुण हो? त्यो व्यक्तिको होइन, यो कसको हो? यो भगवानको यो गुण हो। र भगवानको गुण हो भने हामी भगवानको गुणको के गर्छौँ? गान गर्छौँ। गुणको के गर्छौँ? गान गर्छौँ, गुणगान गाउँछौँ, हो। त्यसो भए हामी यदि कोही व्यक्तिमा राम्रो गुण देख्छौँ भने त्यसको के गर्नुपर्छ? गुणगान गाउनुपर्छ। तर पहिलेको राम्रो देख्दै देख्दै गुणै देख्दै होइन। कलेर दोष निधे राजन अस्ति एको महान गुण। कि कलियुगमा के छ? कलेर दोष निधे राजन। कलियुग दोषको निधि हो। निधि भनेको सागर, दोषै दोषले भरिएको सागर हो, जता देख्नुहोस् केही न केही दोष देखिहाल्नुहुन्छ, केही न केही दोष देखिहालिन्छ। र यसको एउटा मात्र उपाय हो, यसको कलियुगको एउटा मात्र एउटा राम्रो पक्ष के हो भन्दा कि कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत, कि भगवान श्री कृष्णको कीर्तन गरेर यो दोषको सागरबाट हामी निस्किन सक्छौँ। त त्यही भएर यो अध्याय 10बाट हामीले ईर्ष्याबाट कसरी मुक्त हुने भन्ने कुरा बुझ्न सकिन्छ। र हामीलाई ईर्ष्या किन भइरहेछ भन्दा हामी वास्तवमा यदि कोही व्यक्तिप्रति ईर्ष्या गरिरहेछौँ भने इन्डाइरेक्टली हामी कोसँग ईर्ष्या गरिरहेछौँ? भगवान्सँग ईर्ष्या गरिरहेछौँ। हामी भगवान्सँग ईर्ष्या गरिरहेछौँ। त त्यही भएर अब यो हाम्रो हातमा छ कि अब भगवान्को गुणगान गाउने कि भगवान्सँग ईर्ष्या गर्ने, अर्थात् हामी यो संसारमै बस्ने कि यो संसारबाट निस्किने, यो हाम्रो हातमा छ। र हामी यस कस्तो निर्णय लिन्छौँ त्यसमा यो कुरा भर पर्छ, हैन। अब यहाँ हामी देख्छौँ कि अग्निदेव इत्यादि योभन्दा अगाडि शिवजी, ब्रह्माजी लगायत वेदहरू इत्यादि सबैले भगवानको के गर्दै हुनुहुन्छ? गुणगान गाउँदै हुनुहुन्छ। वास्तवमा उहाँहरू यो संसारको एक प्रकारको आफ्नो डिपार्टमेन्टको कन्ट्रोलरहरू हुनुहुन्छ, नियन्त्रकहरू हुनुहुन्छ। इन्द्रले वर्षाको नियन्त्रण गर्नुहुन्छ, वायुदेवले वायुको, अग्निदेवले अग्निको, हैन, ब्रह्माजीले सृष्टिको, हैन, शिवजीले प्रलयको इत्यादि सबै एक प्रकारको के हुनुहुन्छ? कन्ट्रोलर हुनुहुन्छ। र भगवद्गीतामा मुख्य 5 तत्त्वको बारेमा वर्णन छ। के के? जीव, जगत, जगदीश, काल, कर्म। जीवको बारेमा छ, जगत प्रकृतिको बारेमा छ, जगदीश ईश्वरको बारेमा छ, काल र कर्मको बारेमा छ। यो संसारमा सबैजना सानातिना ईश्वर छन्। संसारमा सबैजना सानातिना ईश्वर छन्। ईश्वर भनेको कन्ट्रोलर, नियन्त्रक, सानातिना। तर भगवान को हुनुहुन्छ? सुप्रिम कन्ट्रोलर, परम नियन्त्रक। यो संसारमा हामी सबैजना केही न केही नियन्त्रण गर्न खोजिरहेका हुन्छौँ। हो, राष्ट्रपति अथवा प्रधानमन्त्रीले देशलाई नियन्त्रण गर्न खोजेको हुन्छ, हो, कलेजका सिइओले आफ्नो कलेजलाई, युनिभर्सिटीलाई, हो, एउटा व्यापारीले आफ्नो पसललाई, एउटा घरको लिडरले अथवा समाजको लिडरले समाजलाई, घरको लिडरले घरलाई, सबै यो संसारमा सानातिना को हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। तर भगवान को हुनुहुन्छ? परम ईश्वर हुनुहुन्छ। र यहाँबाट हामी बुझ्छौँ कि देवी देवताहरू पनि के हुनुहुन्छ? सिनियर डेभोटी। को हुनुहुन्छ? सिनियर डेभोटी। हेर्नुहोस्, उहाँले भगवानलाई प्रार्थना गर्दै हुनुहुन्छ। हामीले कतिपटक भगवानको अगाडि गएर प्रार्थना गर्छौँ दुःख परेको बेला, है, त्यो पनि निस्किँदैन। सो देवी देवताहरूलाई कहिले पनि हामी निन्दा गर्नु हुँदैन। यहाँबाट हामी बुझ्छौँ देवी देवताहरूलाई हामी प्रार्थना गर्नुपर्छ। उहाँहरू पनि भगवानको सेवा गर्दै हुनुहुन्छ। हामी त करोडौँ करोडौँ जन्मपछि बल्ल तल्ल अहिले 1 घन्टा, आधी घन्टा, 2-4 घन्टा सेवा गर्न पाइरहेछौँ र गरिरहेका छौँ। त्यो पनि हृदय लाएर होइन, होइन, जसो तसो गरिरहेछौँ। तर यी देवी देवताहरू हुनुहुन्छ करोडौँ करोडौँ वर्षदेखि उहाँ सेवामा सेवारत हुनुहुन्छ। सो उहाँहरू के हुनुहुन्छ? सिनियर डेभोटी हुनुहुन्छ। सो त्यही भएर हामी कतै जाँदा देवी देवताको मन्दिर छ भने ए म त वैष्णव भएँ, अब म त देवी देवता कसैलाई मान्दिनँ, त्यो हाम्रो मूर्खता हो। त्यही भएर हामी उहाँहरूलाई सम्मान गर्नुपर्छ, ढोग्नुपर्छ। र यदि उहाँको दर्शन गर्ने अवसर पायो भने दर्शन गर्नुपर्छ। उहाँसँग माग्नु के पर्छ भन्दा भगवानको भक्ति। के माग्नुपर्छ? भगवानको भक्ति माग्नुपर्छ। र उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। सो यहाँबाट यो कुरा बुझ्न सकिन्छ। त्यसपछि यहाँ प्रार्थना गर्नु अत्यन्तै आवश्यक छ। प्रार्थना गर्नु के छ? अत्यन्तै आवश्यक छ। यहाँ सबैजनाले प्रार्थना गरिरहनुपर्छ। दक्ष प्रजापतिको जीवनमा जे भयो त्यो हामी सबैको लागि के छ? एउटा उदाहरणीय छ, एउटा शिक्षा छ। दक्ष प्रजापतिले भगवान शिवजीलाई पनि निन्दा गर्नुभयो र ब्रह्माजीलाई पनि निन्दा गर्नुभयो। त्यही भएर ब्रह्माजीले सम्झाउनु भएन। उहाँले के भन्नुभयो कि मैले आफ्नो छोरी सती, माता सतीलाई शिवजीसँग विवाह गराए, कसले भनेर? ब्रह्माले भनेर। उहाँले भन्नु भएन कि मैले आफ्नो बुवाले भनेर भन्नु भएन। के भन्नुभयो? ब्रह्माले भनेर। बाउलाई पनि नामले बोलाइरहेछ।
उहाँले बुझिसक्नुभएको थियो कि उसको अहङ्कार कतिसम्म पुगिसकेको छ। जब रोग क्रोनिक भइसक्छ त्यसपछि अपरेसन बाहेक अरू कुनै उपाय हुँदैन। र यहाँ पनि ब्रह्माजीले देख्नुभयो बिना अपरेसनको उपाय छैन, त्यही भएर उहाँ केही बोल्नु भएन, उहाँ चुप रहनुभयो। र पछि उहाँको अपरेसन भयो, घाँटी के को लाग्यो? बोकाको होइन, सर्जरी नै भयो होइन। हो त यो संसारमा यो संसार, यो सृष्टि चल्ने एउटा मूल सिद्धान्त के हो भन्दा श्रीमद् भागवतमा बताइएको छ, अपदानी चतुष्पदाम अहस्तानी सहस्तानाम फल्गुनी तत्र महताम जीव जीवस्य जीवनम। कि यो संसारमा एउटा जीवले आफ्नो जीवन निर्वाह कसरी गर्छ भन्दा कि अपदानी चतुष्पदाम, जसको खुट्टा छैन उसलाई खुट्टा भएकोले खान्छ, हो। र अहस्तानी सहस्तानाम, जसको हात छैन उसलाई हात भएकोले खान्छ। फल्गुनी तत्र महताम, र जो कमजोर छ, फल्गुनी भनेको कमजोर, महताम भनेको बलवान, जो कमजोर छ उसलाई बलवानले मिचेर खान्छ। यसरी यो सृष्टि चल्छ, जीव जीवस्य जीवन। यसरी एउटा जीव अर्को जीवलाई एक्सप्लोइट गरेर आफ्नो जीवन यापन गरिरहेको हुन्छ। यो प्रकृतिको नियम हो, यसको विरुद्ध हामी जान सक्दैनौँ। हामी देख्छौँ कि इन्डियाको के अरे चाइनाले इन्डियाको जग्गा मिच्छ, बोर्डर मिच्छ, इन्डियाले नेपालको मिच्छ, होइन? नेपालले नेपालभित्र नै टुक्रियो भने उसले पनि आफ्नो मिच्छ। यो प्रकृतिको नियम हो, फल्गुनी तत्र महताम। त हामी यदि अब जस्तै बङ्गलादेशमा यस्तो आन्दोलन भयो होइन, अस्ति मैले एउटा परमपूज्य भक्ति पुरुषोत्तम महाराजजीको एउटा इन्टरभ्यू सुन्दै थिएँ, अनि जुन आन्दोलन भएको थियो बङ्गलादेशमा, अनि त्यहाँबाट एकजना ब्रह्मचारी भक्तले त्यसमा आन्दोलनमा सहभागी हुनुभएको थियो। अनि उहाँलाई जेलमा पक्राउ भयो। अनि पक्राउ भएपछि उहाँलाई निकाल्नलाई कोही जानु भएन, निकाल्न जानु भएन। अनि महाराजजीलाई सोध्नुभयो कि किन निकाल्न जानु भएन? अनि महाराजजीले भन्नु, ऊ त्यहाँ सेफ छ, ऊ त्यहाँ सेफ छ, उसलाई त्यहाँ निकाले, यहाँ त्यहाँबाट निकाल्यो भने उसले फेरि त्यही आन्दोलनमा भाग लिन्छ र उसलाई कसै न कसैले सिध्याइदिन्छ, त्यो त्यहाँ सेफ छ। यो संसारमा यो घटना दुर्घटनाहरूबाट हामी जोगिन सक्दैनौँ, हुन्छ हुन्छ। र भागवतमा पनि बताइएको छ कि कलियुगमा जस्टिस भनेको सत्यताको आधारमा हुँदैन। जोसँग पावर छ, पोजिसन छ, धन छ, त्यो व्यक्तिको तर्फतिर के हुन्छ? जस्टिस हुन्छ। त यसलाई हामी नकार्न सक्दैनौँ। हामी के गर्न सक्छौँ भन्दा उहाँहरूको लागि प्रार्थना गर्न सक्छौँ। हामी बङ्गलादेशमा गएर कसैको लागि केही गर्न सक्दैनौँ, कोही व्यक्तिलाई हामी संसारमा कसरी के गर्ने, सबैले आफ्नो कर्मको कुरा भोग्नुहुन्छ। तर हामी प्रयास चाहिँ गर्न सकिन्छ, प्रयास गर्न सकिन्छ, उहाँको लागि प्रार्थना गर्न सकिन्छ। र भगवद्गीतामा जुन भगवान्ले 2:47 भन्नुभयो, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर मा ते अस्तु सङ्गी अकर्मणि। यसको हामी जेनरल अर्थ के बुझ्छौँ? कर्म गर, फलको आशा नगर। तर यो ट्रान्सलेसन हाम्रो भगवद्गीताको होइन, प्रभुपादजीले यो ट्रान्सलेसन दिनुभएको। प्रभुपादजीले के भन्नुभएको छ कि फलसँग आसक्त नहो। यो संसार चल्नको लागि यदि हामीलाई फलको आश छैन भने संसार कसरी चल्छ? जो व्यक्तिले जागिर गरिरहेछ र उसलाई भनिदियो कि तपाईँ महिनाको अन्तमा स्यालेरी पाउनु हुँदैन, उसले काम गर्छ? विद्यार्थी पढिरहेछन्, उसलाई भनिदियो कि तपाईँ पास आउट भएपछि जब प्लेसमेन्ट पाउनु हुँदैन, पढ्छ? बिना आशको साथ कर्म कसरी गर्छ? यो संसारमा जति पनि कर्म भइरहेछ बिना आशको साथ भइरहेको छैन, आशा छ र गरिरहेछ। यहाँ हामी आएका छौँ किन? भगवत धाम जान पाइन्छ हो नि। हामी यत्रो बिहान बिहान उठिरहेछौँ, यत्रो मेहनत गरिरहेछौँ, त्याग तपस्या गरिरहेछौँ, किन? फलको आश छ, फलको आश छ। र बिना फलको आशको कसैले कार्य गर्दैन र यो संसारमा कुनै पनि कार्य हुँदैन। त भगवद्गीताले यो भन्दैन कि फलको आशै नगर। के भन्नुहुन्छ भने फलको आश 100% होइन, 200% गर। 100% होइन। एउटा विद्यार्थी छ भने विद्यार्थीले म कलेज टप गर्छु मात्र सोच्ने होइन कि म नेपालै टप गरिदिन्छु, त्यो सोचेर त्यो आशको साथ मेहनत गर्ने हो। र मेहनत गरिसकेपछि दीनबन्धु दीनानाथ मेरी डोरी तेरे हात। त्यसपछि के गरिदिने हो? ल भगवान् मैले आफ्नो बेस्ट ट्राई गरेँ, इक्जाम दिएँ, अब चाहिँ हजुरले जे रिजल्ट दिनुहुन्छ I will accept that, म त्यसलाई स्वीकार गर्छु। हो, फलसँग, त्यहाँ फलसँग आसक्त हुनु, फल जे दिनुहुन्छ त्यसलाई स्वीकार गर्नुपर्छ। हामीलाई हाम्रो अहिलेको जीवनको बारेमा थाहा छ, विगतको जीवन त थाहा छैन। त हामीले जे पाउने हो अहिलेको समयमा जे पाउने हो त विगतमा हामीले निर्धारित गरिसकेका छौँ। अब भविष्यमा के पाउने हो भन्ने कुरा अहिले जुन हामी मेहनत गर्छौँ त्यसले निर्धारित गर्छ। त हामीले सुख दुःख मान अपमान यश अपयश हैन जे पाउनु पर्ने छ त्यो पहिले हामी निर्धारित गरेर आइसकेका छौँ। यसमा हामीले कोही व्यक्तिले इन्टरफियर गर्न सक्दैन, हामी पनि कसैको कर्मभित्र इन्टरफियर गर्न सक्दैन। प्रयास गर्न सक्छौँ, उसको राम्रो होस्। भीष्म पितामहले प्रयास गर्नुभयो, विदुरजी महाराजले प्रयास गर्नुभयो दुर्योधनलाई सम्झाउन, भगवान सहितले प्रयास गर्नुभयो, सम्झेन। लातों के भूत बातों से नहीं मानते। प्रयास गर्नुभयो त उहाँको जो कर्म थियो जो भोग्नु पर्ने भोग्नुभयो। त हामी प्रयास मात्र गर्न सक्छौँ र उहाँको लागि के गर्न सक्छौँ? प्रार्थना गर्न सक्छौँ। प्रार्थना गर्न सक्छौँ। प्रार्थना के गर्ने? प्रार्थना के गर्ने? हामीलाई त प्रार्थना गर्नु पनि आउँदैन। जब ध्रुव महाराजले भगवानको दर्शन गर्नुभयो, ध्रुव महाराजले भगवानको दर्शन गर्नुभयो, उहाँलाई भगवान प्रकट हुनुभएछ। के बोल्ने के नबोल्ने, भगवानको गुणगान, भगवान अगाडि आउनुभएछ, गुणगान त गाउनु पर्यो। अब 5 वर्षको बच्चा, केही मुखबाट आवाज निस्किरहेको छैन। अनि भगवानले आफ्नो शङ्ख लिएर ध्रुव महाराजजीको शिरमा छोइदिनुहुन्छ। त्यसपछि उहाँले जुन प्रार्थना गर्नुभएको छ त्यो सुन्नुहोस्। यदि हामीलाई पनि प्रार्थना गर्न आउँदैन भने भागवतमको आश्रय लिने। भागवतमा प्रार्थनाहरू भरिएका छन्। अस्ति हामी जगन्नाथपुरी जाँदा त्यहाँ इस्कनपुरीमा केही समय बस्ने, सेवा गर्ने, प्रसाद खाने अवसर पाएको थियो, भक्तहरूको सङ्गत गर्ने अवसर पाएको थियो। अनि त्यहाँ एउटा युनिक कुरा मैले के देखेँ भन्दा कि बिहान मङ्गल आरतीमा जसरी हामी अहिले जगन्नाथ अष्टकम गायो इत्यादि, के अरे बिहान शिक्षाष्टकम गाउँछौँ होइन, उहाँहरूले दैनिक रूपमा एउटा प्रार्थना पनि, एउटा भागवतमबाट एउटा स्तुति पनि गाउनुहुन्छ, चाहे कुन्ती महारानीको स्तुति होस्, चाहे भीष्मदेवको स्तुति होस्, चाहे द्विज पत्नीहरूको स्तुति होस्, चाहे नागकन्याहरूको स्तुति होस्, चाहे रुद्र गीत होस् होइन। भागवतमा धेरै स्तुतिहरू छ होइन, ध्रुव महाराजको स्तुति होस्, प्रहलाद महाराजको स्तुति होस्, त एउटा स्तुतिलाई त्यो प्रिन्ट आउट गरेर राख्नुभएको छ र दैनिक रूपमा एउटा स्तुति चाहिँ सबै मिलेर पाठ गर्नुहुन्छ। त्यसरी नै हामी पनि हामीले नयाँ बनाइराख्नु पर्दैन प्रार्थना होइन, हाम्रो लागि प्रार्थना अलरेडी रेडी छ, त्यसलाई खालि हामीले रिपिट गर्ने हो। एकपटक एउटा विदेशको कुरा हो, एकजना कपलको जुरुवा छोरा भएछ, जुरुवा सन्तान भएछ। अनि सन्तानको नाम के राख्ने भन्दा धेरै छलफल भयो, छरफल भयो। अनि एउटाले भने एउटाको नाम राख्नुपर्छ पिटर, के राख्नुपर्छ? पिटर। अर्को के राख्ने? Any guess? Repeater. एउटाको नाम पिटर, अर्कोको नाम रिपिटर। त हामी पनि रिपिट मात्र गर्ने हो, हामी नयाँ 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 केही बनाइराख्नु पर्दैन होइन, हामी रिपिट गर्ने हो जे अलरेडी छ। हिजो अस्ति पनि प्रभुजीले सेमिनार दिँदा कुरा आएको थियो होइन कि आचार्यहरूले जुन भजन लेख्नु भएको छ यो प्रार्थना हो, र यो कसरी आयो भन्दा कि भगवानमा उहाँ यति तल्लीन हुनुहुन्छ कि एक क्षणको वियोग अथवा एक क्षणको भगवानबाट स्मृति विभ्रम हुनाले उहाँको यो प्रार्थनाहरू आएको हो। भगवद्गीता कसरी आएको? अर्जुनजीलाई भगवद्गीताको आवश्यकता थिएन। अर्जुनजीलाई भगवद्गीतामा दुई पटक गुडाकेश भनेर सम्बोधन गरिएको छ, अर्थात् उहाँ अज्ञान र निद्रामाथि विजय प्राप्त गरिसक्नु भएको हो। यहाँ कसरी अज्ञानी हुनुभयो? यहाँ भगवानले उहाँलाई एकछिनको लागि अज्ञानी बनाइदिनु भयो ताकि भगवद्गीता यहाँ प्रकट होस् भनेर। यसरी नै हाम्रो आचार्यहरूले जुन भजन गाउनुभएको छ, जुन प्रार्थना गर्नुभएको छ, भागवतमको जुन प्रार्थनाहरू छ, यो भगवानले प्रेरित गरेर यी प्रार्थनाहरू प्रकट भएको हो। कसको लागि? उहाँहरूलाई यसको आवश्यकता छैन, हाम्रो उद्धारको लागि भएको हो यो प्रकट। त्यही भएर यी प्रार्थनाहरूलाई हामीले पढ्ने, यसलाई रिलिज गर्ने, यसलाई आस्वादन गर्ने प्रयत्न गर्नुपर्छ र भगवानको अगाडि आउँदा यही प्रार्थना गर्नुपर्छ। त प्रश्न आउँछ, के हामीले प्रार्थना गर्दैछौँ त? के हामीले प्रार्थना गर्दैछौँ त?
यो आफैले आफैलाई सोध्नुपर्ने प्रश्न हो। सधैँ अम्बुजा कृष्ण प्रभुजीले एकपटक आफ्नो रियलाइजेसन सेयरिङमा धेरै पहिले भन्नुभएको थियो कि जब उहाँ स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँ टिचिङ गर्नुहुन्थ्यो र त्यतिखेर टेम्पलमा जति पनि फेस्टिभल्सहरू हुँदा, प्रोग्राम्सहरू, स्याटरडे प्रोग्राम, फेस्टिभल्सहरू हुँदा उहाँको टिचिङ पनि चलिरहेको थियो र यता मन्दिरमा सेवा पनि पाइराख्नुहुन्थ्यो, सेवा मन्दिरमा आउनु पाइराख्नुहुन्थ्यो, सबै कुरा भइरहेको थियो, सबै भइरहेको थियो। अनि उहाँले एकपल्ट पत्री प्रभुजीले सोध्नुभयो कि यो कसरी भइरहेको छ भन्दा पत्री प्रभुजीले के भन्नुभयो भन्दा somebody is praying for you, कोही व्यक्तिले हजुरको लागि प्रार्थना गर्दै हुनुहुन्छ। अर्थात् हामी पनि भक्तिमा अझसम्म टिकिरहेछौँ भनेपछि हाम्रो लागि कसैले प्रार्थना गरिरहनु भएको छ। के हामीले कसैको लागि गरेका छौँ? यो संसारमा अहिले यत्रो दुःखको कारण के हो भन्दा हामी सबै के भयो, स्वार्थी भयो, अकृतज्ञ भयो, लिन मात्र जानेछ, दिन जाने छैन। अहिले समाजमा के हुन्छ, जबसम्म बाबाआमाबाट जति लिन सकिन्छ लिने, जब दिने बेला आउँछ वृद्धाश्रम पठाइदिने, जब सेवा गर्ने बेला आउँछ कहाँ पठाइदिने, वृद्धाश्रम पठाइदिने। त्यही भएर हामी कसैको प्रार्थनाभित्र परेर अहिलेसम्म भक्तिमा टिकेका छौँ। त्यही भएर हामीले पनि अरूको लागि के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यदि गर्न सकेका छैनौँ भने भागवतमा जब जीव गर्भमा हुँदा जुन प्रार्थना गर्नुभएको छ त्यहाँ भन्नुहुन्छ अतप्यमाने हृदयम अवसितम, कि जसको हृदयमा यो ग्लानि छ कि मैले कसैको लागि केही गर्न सकेको छैन, उसको हृदयमा भगवान वास गर्नु। त्यही भएर हामी पनि यदि चाहन्छौँ हाम्रो जीवनमा पनि भगवानले इन्टरफियर गरून्, हामीलाई सबै प्रकारले यो यहाँबाट निस्किनको लागि, आफ्नो धाम जानको लागि, आफ्नो धाममा लिएर जानको लागि हामीलाई हेल्प गरून् भनेर हामी हेल्पलेस भएर आफ्नो लागि पनि प्रार्थना गर्नुपर्छ र आफूभन्दा बढी अरू भक्तहरूको लागि प्रार्थना गर्नुपर्छ। अनि बल्ल हामी पनि यो संसारबाट निस्किन सक्छौँ। यति भन्दै आजको श्रीमद् भागवतम सत्रलाई यहीँ विराम दिन्छ। कसैको केही प्रश्न जिज्ञासा छ भने हामीसँग 1 मिनट छ, टिका टिप्पणी छ भने भन्न सक्नुहुनेछ। ओके,
एउटा क्वेसन कि कसैलाई सहयोग चाहियो भने सहयोग दिन सजिलो हुन्छ, बरु म यहाँ आफ्नो ठाउँमा बसेर प्रार्थना गर्नुभन्दा गएर सहयोग गर्नु त बढी फाइदामन्द हुन्छ। त्यस्तो क्वेसनलाई चाहिँ कसरी ट्याकल गर्ने, प्रार्थनाले कसरी अरूलाई सहयोग गर्छ,
एकदम। सहयोग गर्ने कि प्रार्थना गर्ने, हैन? कोही व्यक्ति कसैलाई सहयोग चाहिएछ भने सहयोग गर्न जाने कि प्रार्थना मात्र गरेर बस्ने, हैन?
मतलब सहयोग भन्नाले कसैले के चाहिएको।
हेर्नुहोस्, हामीले सहयोग गर्छौँ है, कोही व्यक्ति गरिब छ, उसलाई मैले केही धनराशि दिएँ है, उसलाई मैले मानव 1 लाख रुपियाँ दिएँ, यो सहयोग भयो। तर उसको भाग्यमा छैन भने त्यो सहयोगले नि केही काम गर्दैन, गर्छ? हो, उसको भाग्यमा गरिबी छ भने हामीले उसलाई जति धनराशि दियो भने पनि त्यो धनराशि कतै न कतै मिसयुज भएर त्यो हराएर जान्छ। त्यो गर्नु राम्रो हो, त्यो पनि सहयोग पनि गर्ने हो, साथसाथै प्रार्थना पनि गर्ने। सहयोग गरेकोमा त्यो सहयोगले फल देला कि नदेला त्यो ग्यारेन्टेड छैन, तर प्रार्थना गरेकोले 100% दिन्छ। तर यसको अर्थ यो होइन कि प्रार्थना मात्र गरेर बस्ने, सहयोग नगर्ने। भक्तहरूलाई सहयोग चाहिन्छ, सहयोग पनि गर्ने, साथसाथै प्रार्थना पनि गर्ने। ठिक छ? हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की हरे नाम हरे नाम हरे नामैव केवलम् कल्नास्तैव नास्तैव नास्तैव गतिरन्यथा। नाम विमुखले काल